ल साथीहरू, गुड इभिनिङ है। हामीलाई हिजो एउटा के थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय लेख्न दिइएको थियो हैन। 5 नम्बर मात्रै सोधेको थियो। 5 नम्बर 5 अङ्कमा कति लेख्न सकिन्छ भन्दा त्यो परिचय भन्न बित्तिकै त्यसको साङ्गोपाङ्ग सबै बुझ्ने गरी त्यो गठन प्रक्रिया पनि हो, त्यो कस्तो निकाय हो त्यो भन्ने कुरा पनि हो, र त्यसले के काम गर्छ त्यो सबै परिचयभित्रै पर्छ क्या। कार्यहरू भनेर भयो भने काम मात्रै लेख्ने, परिचय भन्यो भने त्यो सबै कुरा पर्छ। जस्तो मेरो परिचय कसैले सोध्यो भने मेरो नाम के हो, म कहाँ बस्छु, म के काम गर्छु, मेरो रुचिको क्षेत्र के हो, यी सबै चाहिँ परिचयभित्र पर्छन्। त्यसकारण त्यसको गठन प्रक्रिया मात्रै भएन, अब 5 नम्बरमा सबैलाई समेट्ने गरी लेख्नु पर्यो। पहिला सुरुमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक संवैधानिक निकाय हो भनेर प्रारम्भमा लेख्नु पर्यो। नेपालको अब सबै पृष्ठभूमि नलेख्ने है, अहिलेको अवस्थामा यसले खोजेको हो यो परिचय, यसकारण सबै पृष्ठभूमि नलेख्ने। नेपालको संविधानको धारा 21 के अरे भाग 21 को धारा 238 र 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया र कार्यका बारेमा चर्चा गरिएको छ। यसका अतिरिक्त संविधानका अतिरिक्त भनेको संविधानका अतिरिक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059 समेतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन र क्षेत्राधिकारका बारेमा चर्चा गरेका छन्। त्यो हामीले भूमिका लेख्दैछौँ, यो बुलेटमा लेख्नुपर्ने, अझ बुलेटमा लेख्ने हो भने अब यसर्थ लोकसेवा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचयलाई निम्नलिखित बुँदामा स्पष्ट गर्न सकिन्छ, प्रश्न पार्न सकिन्छ भनेर नम्बर अब 1 हामीले लेख्न सक्छौँ। त्यो के भन्दा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त रहने त्यो परिचय रहेछ। ती प्रमुख आयुक्त र आयुक्तहरू दोस्रो बुँदामा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने, लोक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूको पदावधि 6 वर्षको हुने, कार्यकाल के अरे त्यसको जुन उमेर हद छ 65 वर्ष हुने, अनि त्यसपछि गएर उच्च नैतिक चरित्र भएको, स्नातक उपाधि प्राप्त गरेको, कानुन इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा 20 वर्ष काम गरेको अनुभव प्राप्त गरेको व्यक्ति नियुक्त हुने अर्को बुँदामा। र अन्तिममा मुख्यतः सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार गरेमा त्यसको छानबिन अनुसन्धान गर्ने, प्रमाण यथेष्ट प्रमाणका आधारमा मुद्दा दायर गर्ने, उक्त मुद्दाको फैसला उप विशेष अदालतले गरेको फैसला उप पुनरावेदन गर्ने नगर्ने निर्णय गर्ने भनेर 6-7 वटा बुँदा लेख्ने। यसलाई म अनुच्छेदमा लेख्छु भन्न पनि सकिन्छ है। अलिकति 2-3 लाइन भूमिका लेख्ने, उसको गठन प्रक्रियालाई एउटा अनुच्छेदमा लेख्ने, एउटा अनुच्छेदमा त्यसले गर्ने कामहरू दुई तिनवटा कामहरू लेख्ने र निष्कर्षमा यसर्थ नेपालका सन्दर्भमा है, यो हामी नेपालको कुरा गर्दैछौँ, नत्र यो अम्बुड्सम्यानसँग जोडिएको विषय छ। फेरि संसारमा हेर्ने हो भने स्विडेनबाट विकास भएको देखिन्छ, त्यतातिर हामी जाने होइन। यसलाई चाहिँ अब के भन्नु पर्यो भने नेपालका सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायका रूपमा गठित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धान, अभियोजन अथवा हामीले आरोपपत्र भनेका छौँ, अभियोजन र त्यस उपरको पुनरावेदन गर्ने नगर्ने निर्णय गर्दछ भनेर अन्तिममा निष्कर्ष लेख्ने। करिब करिब आधा, करिब करिब एक पेज बढीमा, आधा पेजभन्दा अलिकति बढी लेख्ने, त्योभन्दा धेरै लेख्न सकिँदैन। एकमुष्टमा लेख्ने है। यो परिचय भन्यो भने त्यहाँ मैले नोटमा पठाएको चाहिँ गठन प्रक्रिया र परिचय भनेर एउटा छुट्टै राखेको छु। त्यहाँ चाहिँ के के भन्दा त्यसको गठन प्रक्रिया, त्यसको योग्यता र रिक्त पद रिक्त हुने अवस्था भनेर तिनवटा कुरा छुट्याएको छु। त्यो मात्रै होइन परिचय है, परीक्षामा आयो भने एक दुईटा कार्यलाई पनि उल्लेख गर्ने भन्न खोजेको। ल, कति साथीले लेख्नुभयो हेरेको थिएँ मैले, होइन, ठिकै छ, त्यतिको लेख्न सक्यो भने राम्रो हुन्छ। अलिकति यो संवैधानिक व्यवस्था वा प्रावधानसँग जोडिएको प्रश्न हो, त्यसकारण यसलाई संविधान तह भएको व्यवस्थाका आधारमा हामीले लेख्नुपर्छ। आज हामीले 2.2.3 मा रहेको लोकसेवा आयोगको परिचय र कार्यहरूका बारेमा छलफल गर्छौँ। यसको पृष्ठभूमि के हो त? अब पृष्ठभूमि दुई तिनवटा कुरा गर्नु पर्यो। यो कहिलेबाट प्रारम्भ भयो अथवा लोकसेवा आयोगको कुरा कहिलेबाट उठ्यो नेपालमा भन्ने कुरा हो, होइन? पहिलो संविधान 2004 सालको नेपाल सरकार वैधानिक कानुन 2004 ले नै यसको बारेमा चर्चा गरेको देखिन्छ। त्यहाँ चाहिँ त्यसले त्यति बेला दरखास्त परिषदको चर्चा गरेको देखिन्छ। दरखास्त परिषदका रूपमा 2004 सालको संविधानले नेपाल सरकार वैधानिक कानुन 2004 मा दरखास्त परिषदको व्यवस्था थियो। यो दरखास्त परिषद भनेको हालको लोकसेवा आयोगलाई भन्न खोजेको छ, परिषदको व्यवस्था थियो। तर त्यो संविधान चाहिँ कार्यान्वयन भएको देखिँदैन, हैन? यो संविधानकै रूपमा आएको छ। यो संविधान यो पृष्ठभूमिमा जान्नका लागि मात्रै हो, यो लेख्नु पर्ने होइन। फेरि संविधान कार्यान्वयन नभएको जानकारीका लागि मात्रै उल्लेख गरेको। 2004 साल माघ 13 गते जारी गरियो र 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भन्ने घोषणा थियो, तर पद्म शमशेरले राजीनामा दिएका कारण यो लागू हुन सकेन। यसकारण यो पृष्ठभूमि मात्र रहेछ। 2007 सालमा चाहिँ यसले अब लोकसेवा आयोगको त्यति बेला पब्लिक सर्भिस कमिसन भन्ने शब्द प्रयोग गरेको छ संविधानले चाहिँ। नेपालको अन्तरिम शासन विधान, हैन, नेपालको अन्तरिम शासन विधान 2007 मा पब्लिक सर्भिस कमिसनको व्यवस्था गरेको रहेछ। व्यवस्था गरे पनि लोकसेवा आयोगको गठन चाहिँ भइसकेको थिएन। त्यसपछि 2008 साल असार 1 गते, हैन, विक्रम सम्वत 2008 साल असार 1 गते लोकसेवा आयोगको गठन भयो। अब यहाँबाट बुझ्नु पर्यो हामीले लोकसेवा आयोगको गठन भयो। त्यति बेला यो लोकसेवा आयोगले जीकेमा अथवा प्रथम पत्रमा वस्तुगत प्रश्नमा सोधेको पनि छ, नेपालको लोकसेवा आयोगका पहिलो अध्यक्ष को हुन् भनेर एकपटक प्रश्न पनि सोध्यो। त्यति बेला ती अनिरुद्ध प्रसाद सिंहको नाम पनि थियो र नरेन्द्र मान सिंह प्रधानको नाम पनि थियो। र सबैले हामीले पढ्दै आएको कुरा के हो भने अनिरुद्ध प्रसाद सिंह 2008 साल असार 1 गते गठन हुँदाका अध्यक्ष, पहिलो अध्यक्ष हुन्। त्यति बेला अलिकति विवादित प्रश्न के भयो भने 2004 सालमा पनि दरखास्त परिषदको व्यवस्था गरेको थियो र त्यो दरखास्त परिषदको जिम्मेवारीका रूपमा नरेन्द्र मान सिंह प्रधानलाई है दरखास्त परिषदको पहिलो दरखास्त परिषदको पहिलो अध्यक्ष, तर काम चाहिँ गर्न पाएनन् हैन, उनलाई जिम्मेवारी चाहिँ तोकिएको थियो। अध्यक्ष नरेन्द्र मान सिंह प्रधान। लोकसेवा आयोगको पहिलो अध्यक्ष चाहिँ लोकसेवा आयोगको पहिलो अध्यक्ष अनिरुद्ध प्रसाद सिंह रहेछन्। यो पृष्ठभूमिका रूपमा यो हामीलाई लेख्नुपर्ने त्यति खासै आवश्यकता छैन। अब यो पृष्ठभूमिपछि परिचय के हो त? अब हामी परिचयतर्फ प्रवेश गर्छौँ। यो त पृष्ठभूमिका रूपमा अब हामीले बुझेको कुरा के रहेछ भने 2008 साल असार 1 गतेदेखि लोकसेवा आयोग गठन भएको देखिन्छ हैन। लोकसेवा आयोगले काम गर्न थालेको अथवा गठन भएको मिति चाहिँ 2008 साल असार 1 त हामी सबैलाई थाहा छ, किनभने हामी लोकसेवा आयोगको तयारी गर्दैछौँ। अब यसको परिचय के हो त? फेरि साङ्गोपाङ्गो परिचय अलिकति धेरै होइन, 5-7 वटा बुँदा त जान्नु पर्यो। त्यो भयो भने अब हामीले यसको परिचय लेख्न सक्छौँ। अब के गर्यो त भन्दा नेपालको संविधान त चाहियो पहिले सुरुमा हैन। नेपालको संविधान 2072 को भाग 23 को धारा लोकसेवा आयोग। लोकसेवा आयोग भन्न बित्तिकै हामीले केलाई बुझ्छौँ भन्दा सङ्घीय लोकसेवा आयोगलाई बुझ्छौँ, तर शब्द चाहिँ प्रयोग गरेको छैन संविधानले। 244 मा चाहिँ प्रदेश लोकसेवा आयोग भनेर उल्लेख गरेको छ। त्यसकारण यो तिनटैलाई लेख्दा केही बिग्रिएन हैन। धारा 242, 243 र 244 मा खास गरी परिचय चाहिँ 242 मा छ। 243 मा यसका काम कर्तव्य र अधिकारको चर्चा छ। 244 मा प्रदेश लोकसेवा आयोगको गठनका बारेमा उल्लेख गरेको छ। यस्तो छ, भाग 23 मा यसको व्यवस्था छ भन्ने हुन्छ। यो संवैधानिक निकाय हो, यो पनि हैन, संवैधानिक निकाय हो। यो संविधानका अतिरिक्त पनि लोकसेवा आयोग ऐन 2079, लोकसेवा आयोग ऐन है, लोकसेवा आयोग ऐन हुन्छ, ऐन 2079 र लोकसेवा आयोग नियमावली।